अनि परे जानुहोस् भन्नुहुन्छ।
जुन कुरा सम्पन्न भएर आज आफै रेलमा बसेर आरामदायी यात्रा गरिरहेको छु र खुसी नलाग्ने कुरै भएन। यो अत्यन्तै खुसीको कुरा हो, यो एउटा विकासको कुरा हो, छलाङ्गको कुरा हो। एमाले सरकार बन्यो कि यस्ता अनेक कुराहरू रेल ल्यायो, राजमार्ग चौडा गर्यो, बुनाकी राजमार्ग बनायो, मधेस सिँचाइको लागि कोसीमारी डाइभर्सन बनायो, जसबाट 1,85,000 बिघा जमिन मधेसको सिँचाइ हुन्छ। यस्ता थुप्रो कार्यक्रमहरू हामीले ल्यायौँ र सघन सहरी विकास कार्यक्रम, जनकपुर चक्रपथ, जनकपुर विकास आयोजना लगायत अनेक हिसाबले थुप्रै विकास निर्माणका कार्यक्रमहरू जुन सफलता साथ अगाडि बढ्दा हामीलाई खुसी लागेको छ।
म यति बेला जनकपुरको रेलमा छु, खुसी लागेको छ, सर्टकटमा।
यहाँहरू देखिरहनु भएको छ, अहिले हामी यो रेलको डिब्बाबाट बाहिरतिर हेरिरहेका छौँ र बाहिरको दृश्य देखिरहेको छ। रेल चलिरहेको छ र म रेलको डिब्बामा चढेको छु।
हाम्रै रेल,
हाम्रो रेल, नेपालको रेल। यसको टिकट यस्तो छ। मैले एकपल्ट रेलको टिकटको कुरा गरेको थिएँ, रेल विरोधीहरू आउनु होला, म फ्री टिकटमा एक दिन पुऱ्याइदिन्छु भनेर अहिलेसम्म फेला पर्नु।